Welcome to Marpha. स्थानको एकदमै यो रमणीय ठाउँ हो मार्फा भन्ने, एकदमै राम्रो र पुरानो गाउँ। यहाँ चाहिँ एकदमै स्याउको बगान हो यो ठाउँ चाहिँ। अहिले स्याउ फुलेको छैन र स्याउ चाहिँ एकदम पाइन्छ यहाँ चाहिँ। र सबभन्दा मुस्ताङ जिल्लाको एकदमै राम्रो गाउँ, रमणीय गाउँ मार्फा गाउँ। अहिले मार्फामा राम्रो हावा चलिरहेको छ। यस्तो छ, छिटो आइज न। यहाँ सामुदायिक शौचालय पनि रहेछ। हामी एक राउन्ड डुल्छौँ यहाँ मार्फातिर होइन। अनि यस्तो छ गाउँ चाहिँ। आज चाहिँ अब हामी मार्फा गाउँ डुल्नेछौँ। उतातिर हावा चलेको छ, राम्रोसँग सुनिएको छैन होला आवाज। ओइ मेरो टोपी उडाउँला। अनि यो चाहिँ अब स्याउ बगान भइहाल्यो।
यहाँ स्याउ
ए स्याउ स्याउ फुल्दैछ सबै यहाँ, सानो सानो स्याउ फुल्दैछ यहाँ, तिनवटा
ए अन्त सानो सानो रहेछ।
स्याउ फुल्न तयारी गर्दैछ यहाँ। किनको हावा चले सर स्थान होइन हजुर, 108 हो हजुर। जाने बेलैमा आउनु मेलैमा, जाने बेलैमा आउनु है मेलैमा।
घुम्न जाउला हजुर।
आहै मेरो मार्फा गाउँ, आहै मेरो मार्फा गाउँ। स्याउ नेचुरल ढुङ्गा बिछाइएको छ यहाँ, ढुङ्गाको बाटो, स्याउ बगान, पुरै स्याउ बगान।
त्यो हेर्छ त्यो माथि लेकको पानी
नाली माथि त्यस्तो गाउँहरू रहेछ, गुम्बाको ठाउँ रहेछ यहाँ चाहिँ। भ्यू पोइन्ट पनि बनाएको रहेछ यहाँ।
मोबाइलै ह्याङ भइदिरहेको।
धेरै भिडियो भयो कि क्या हो। यहाँ चाहिँ यस्तो टिपेर हिँड्छ। मार्फा गाउँमा हाम्रो घुमघाम हुँदैछ। यहाँको घरहरू, मार्फाको घरहरू, बाटो कति राम्रो बनाएको घुम्न आउने ठाउँ। स्याउ बगान यहीँ नजिकै, नाली, स्याउ फुल्दैछ बिस्तारै। हेमन हेर्नुहोस् कति राम्रो बाटो, नेचुरल बाटो, ढुङ्गाको बाटो। होस्ती बनाउनेलाई त जम्मै आजकल सबैले ढलान गर्नु लागेर
ढलान छ ठिकै हुन्छ त।
ढलान फेरि कहाँ कहाँ वर्ष वर्ष टिक्छ त नि, यता कति वर्षसम्म टिक्छ नि यता।
यो महँगो होला नि त फेरि।
ढुङ्गा पनि सस्तो पर्छ होला। यस्तै गरेको राम्रो हो कि यता सधैँको लागि हो नि त। त्यो ढलान त के हुन्छ नि त, भोलि पर्सि बनायो फेरि भत्काउनु पऱ्यो, बनाउनु पऱ्यो, यस्तो हुन्छ नि त। कति राम्रो घरहरू, गल्लीहरू, गल्ली गल्लीको बाटो, भित्र भित्र बाटो रहेछ। बाइक चाहिँ छिर्दैछ भित्रभित्र।
चट्ट लगाएर याकको छाला यहाँ बस्ने ठाउँ चाहिँ रहेछ। यहाँ सबै बाइक आउँछ। कबड्डी गल्ली रे त, कबड्डी गल्ली, जेडी गल्ली, के के गल्ली हो यहाँ।
यो त गल्लीमा हो क्या बनाएको।
फिल्म सुटिङ हुँदैछ अरे।
फोटो खिच्दै
भाग भाग सबै भाग।
होइन यहाँ भाग्ने त
के गल्ली हो त यहाँ? भाग्ने गल्ली होइन र दुबस
फोटो खिच्दै भनेको एउटालाई त्यो पोज नै देखेन।
बाउन्ड्री
यो वाइन हो, यो वाइन वाइन हो यो।
ड्रेसहरू,
कति हो नि यसको? अनि यो उसको मार्फतको
यो थकाली ड्रेस।
अनि यो ब्रान्डी।
यहाँ सुटिङ चल्दैछ।
यो अर्को उता जेरी गल्लीमा हो।
यहाँ होइन क्या
यहीँ हो।
बाइक पनि आउने छ भित्रतिर। मार्फा गाउँ, यो सुन्दर दृश्य। यो चाहिँ बौद्ध स्कुल मार्फा गाउँ। गुम्बा आउने बाटो, गुम्बाको चाहिँ गेट, गुम्बाको स्कुल हो यो चाहिँ। यहाँ धेरै विद्यार्थीहरू छन्। अहिले हामी गुम्बा स्कुलमा आएको छौँ। यो चाहिँ एकदमै गुम्बा स्कुल हो। यहाँ चाहिँ यो मुस्ताङ जिल्लाको सबभन्दा राम्रो र बौद्ध स्कुलहरू गुम्बा स्कुल रहेको छ यहाँ चाहिँ। यो चाहिँ मार्फामा अवस्थित रहेको छ यो स्कुल चाहिँ। र यहाँ चाहिँ धेरै विद्यार्थीहरू पनि छन् र सबै डोनेसनमा चाहिँ यो स्कुल चल्ने गर्दछ। र अहिले हामी यहाँ देख्न सक्छौँ हामी पछाडिपट्टि। र यो चाहिँ टावर यहाँ पछाडिपट्टि देख्न सक्छौँ। अहिले हामी मेरो ब्याकग्राउन्डमा चाहिँ स्याउ बगान, स्याउबारी देख्न सक्छौँ होइन। हेमन्त साथी के छ हालखबर?
ठिक छ, ठिक छ।
ठिक छ, राम्रो भयो नि भ्रमण होइन? हावा चलेको छ राम्रोसँग, आवाज सुनेको छैन होला। यो पछाडिपट्टि देखेको सबै हरियाली जम्मै यो स्याउ बगान हो। अहिले सानो सानो फुल्छ स्याउ चाहिँ। हो, मेरो टोपी उडाउला जस्तो गर्छ त यार। यस्तो छ, झन्डामा फर्काएको छ। यो वरिपरि देखेको चाहिँ झमसम्म मेन बाटो चाहिँ तल्लोपट्टि, ऊ त्यो तल्लोको चाहिँ रोड बाटो यो भयो तलपट्टि। अब हामी अब उताबाट आउँदैछौँ, यहाँबाट त्यहाँबाट चाहिँ हामी यता भित्रपट्टि छिर्नुपर्छ। अनि भित्र आउनको लागि चाहिँ बाइकहरू मात्रै आउनु पाउँछ, गाडी आउनु सक्दैन। अनि फर्किँदा पनि त्यो अब त्यसरी नै बाटो छ यहाँ चाहिँ। गेट यो साइडमा छ गेट, यहाँबाट आउनु सकिन्छ फर्किने बेलामा चाहिँ। अनि यो गुम्बा चाहिँ, यो स्कुल चाहिँ बिच बाटोमा छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो मार्फाको घरहरू, बस्तीहरू है, गाउँ जस्तो गाउँ भनेको यही हो, मार्फाको गाउँ। ऊ त्यहाँ आर्चरी खेल्ने ठाउँ पनि रहेछ अझै, यहाँ त आर्चरी खेल्ने ठाउँ रहेछ। अनि माथिपट्टि यतापट्टि देख्न सक्छौँ हामी, यहाँ पुरै बस्ती बस्ती देख्न सक्छौँ। यहाँ गाउँको, मार्फा गाउँको बस्ती हो यो तल है, सबै गाउँको बस्ती। बिचबिचमा होटेलहरू पनि छन्। र यहाँ चाहिँ फोटो सेसन चल्दैछ। नेपालको झन्डा फरफराएको छ। अनि यहाँ चाहिँ हाम्रो हेमन्त र सुमन चाहिँ पुरा भन्दै यता देखाउन चाहन्छु म अब ग्रिन गार्डन।
नि माथिको
भए चाहिँ बन्द गरिदिएको होला मुख। राति राति कराउँछ भनेर मुख बन्द गरिदिन्छ।
यहाँ फोटो सेसन चल्दैछ। जेरी गल्ली, जेरी फिल्मको सुटिङ भएको गल्ली
अनि त्यसमा खिचेर हुन्छ।
यो चाहिँ।
यस्तो गरेको केही नि होइन।
पैसा लाग्छ रे, पैसा तिर अब।
त पैसा लाग्ने के गर्ने
यता आइज त, पैसा लाग्छ रे।
मैले बोलाइदिएको अरूलाई।
म लियो।
यहाँ कता छ क्या?
पैसा लाग्छ, पैसा लाग्छ, पैसा।
हेलो।
कहाँ हामीले ब्रान्डी किन्ने भन्ने हेमन?
अहिले फर्किन कतातिर हुन्छ अहिले?
यो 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 चाहिँ पहिल्यैदेखिको अरे कि यो नाली के, यहाँको नाली छ नि, नाली के, यो नाली के पहिले बनाएको अरे कि, राजा वीरेन्द्रको पालामा कि।
हो
र वृद्धहरूलाई चाहिँ यहाँ आराम गर्ने ठाउँमा आउनुभएको रहेछ, एकदम राम्रो राम्रो।
धौलागिरी बेसक्याम्प जाने बाटो हेर्नु, धौलागिरी
धौलागिरी बेसक्याम्प जाने बाटो हो यो, धौलागिरी बेसक्याम्प जाने बाटो यस्तो छ। अहिले पनि हामी मार्फामै छौँ। कहाँ हामीले किन्ने ब्रान्डी सर्न्डी किन्ने कहाँ हो हेमन?
कहाँ हुन्छ अहिले?
त्यही ठाउँै किनिहालौँ, छिटो छिटो किन्ने भयो, सबैले किन्ने भए प्याकिङ गरेर एक एकवटा किनौँ न त, नभए होइन।
कहाँ रहेछ? हालेर हुन्छ भने कराउनु पर्छ।
ल जाउँ।
ल ल यहाँ किनौँ। सलिना कोसीले घर, यहाँबाट हामी चाहिँ मार्फामा उत्पादन भएको ब्रान्डीहरू, जुसहरू, एप्पल जुस, एप्पलको आइटमहरू चाहिँ।